आफूलाई यहाँ कस्तो गाह्रो भइसक्यो भनेको बुढीको चालामा फेरि अचम्म लागिसक्यो।
बुढाको काम छैन रहेछ। त्यहाँ बेला न कुबेला उहाँ टोल थर्किने गरेर चिच्याएर बसेको छ।
कहाँबाट आवाज आयो?
होइन के भयो?
ल कहाँबाट आयो?
उहाँ पर चोकसम्म थर्किने गरेर चिच्याएर बसेको छ। यिनलाई त
ए
काम साम छैन रहेछ, एकछिन घरमा बस्न हुँदैन। कराएर के भयो?
घरमै बसिरहेको त नि, घरमा खोजेको ठाउँमा केही सामान पनि छैन अनि तिमी पनि छैनौ, त्यही भएर यहाँ बसेर बोलाइरहने।
कराएर
त्यो हिजो मेरो ल्याएर राखेको त मेरो चुरोट थियो भने चुरोट यहाँ बसेर दुई सरको धुवा तानो भनेको चुरोटै छैन भए।
सामान ए है, चुरोट माग्नलाई बोलाए है। मलाई थाहा थियो कि तिमीले फोकटमा बोलाउँदैनौ। फाल्दिसकेँ मैले तिम्रो चुरोट सुरोट।
ल
जहाँ मन लाग्यो त्यहीँ राखेछ, जहाँ मन लाग्यो त्यहीँ फालेछ। चुरोट खाएर चुरोटको ठुट्टा घर वरिपरि फालेछ, चुरोटको बट्टा खाटामुनितिर फालेछ। सफा सुग्घर भने कहिले गर्न जानेछ? जहिले मैले गर्नुपर्छ सफा सुग्घर चाहिँ।
सफा सुग्घर चाहिँ गर्ने होइन अरे। घरमा आफैले सफा सुग्घर गरेर बस्नु पर्यो भएदेखि यो बुढी ल्याएर के काम होइन? बुढी भएपछि त घर सर सफा सुग्घर बनाएर राख्नु, चिरिच्याट्ट बनाएर राख्नु, बुढालाई चाहिने चिज खोज्ने बित्तिकै ट्याक्क भेटाउने ठाउँमा राख्नु हुने छैन। त्यत्रो पैसा तिर ल्याएको चिज फाल्ने भन्नलाई लाजशरम छ कि छैन तिमीलाई? हँ?
के गर्ने त? नफालेर त्यसलाई के पूजा गरेर राख्नु? भए भरको कपडा जति त सबै त्यही चुरोटले बोलेर बिग्रिसक्यो त। एउटा गतिलो कपडा थिएन, यो चाहिँ अलिकति राम्रो जस्तो थियो, लगाएर बिहानभरि हिँडिरहेछ।
ए, एउटा भएको कपडा पनि लाएर हिँडेको, भएको एउटा कपडा पनि नलाइकन हिँड्ने त हो नि बुढा भएपछि।
लगाएर हिँड न, त्यो चुरोटले पालै पाल परेर बुट्टै बुट्टा भरेको छ, त्यही लगाएर हिँड्न तिमीले।
ए हिजो अस्ति दुई चार दिन अगाडिसम्म त लागेको त हुने थियो। दुई चार दिन अघि त अलिकति बेसकन गर्मी थियो, त्यो बेला त्यो पाल पाल परेको लुगाबाट हावा सुरुर भित्र छिर्दा त आनन्दै आउँथ्यो हेर्नु। अहिले त अलिकति पानी परेर चिसो चिसो बढाएको छ नि, त्यो भएर यो लाएर हिँडेको। ए बुढी, धेरै लामो कुरा के गर्नु, मलाई त्यो खोइ 15-20 रुपियाँ पैसा दियो त, म आफै पसलमा किनेर खान्छु, सिद्धिहाल्यो पुरै।
के रे पैसा देऊ रे?
अँ
पैसा कमाएर ल्याऊ, यहाँ राख्न देऊ, अनि माग्नलाई सजिलो हुन्छ होइन?
ए ऊ बेला दिनकै पैसा कमाएर ल्याएर ए बुढी यो पैसा राख भनेको पैसा चाहिँ के गरिसकायो तिमीले?
कमाएर ल्याएर राख्न देऊ।
हँ? दिनकै पोको पार्नलाई पैसा के गरिसकायो? कि यो क्लिप स्लिप किन्नलाई, हँ यो टप सप किन्नलाई, अनि लिपस्टिक पाउडर दलेर बजार बजारमा ल्यामेक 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 गरेर हिँड्नलाई सकायो पैसा जति?
दिन्छ तिमीले यो कति
हँ?
भने हेर त्यहाँ भने लेमेक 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 भनेर होइन, कति ठुलो कुरा गरेर जाने भने के तिमी केही तिम्रो त्यहाँ ऊ बेला अस्पतालमा राखेको हो कि होइन? हँ? 2 महिना अगाडि तिम्रो त्यो फोक्सोमा समस्या आएपछि अस्पतालमा दुई दुई महिनासम्म सुत्नु पर्यो होइन? अनि भएभरको पैसा जति सकिसक्यो, अब त एक पैसा पनि छैन, कहाँबाट कुन पैसा ल्याएर दिने?
जब त्यो 2 महिना अस्पतालमा रहँदा सबै पैसा सकियो भने
सबै पैसा ससुराली घर छ नि त्यहाँ तिम्रो, सित्तैमा उपचार हुन्छ।
ऊ बेला अलिक बुद्धि पुऱ्याएर उतै ससुराले बनाउनु पर्दो रहेछ, यहीँ ल्याएर पुरै बिग्रियो।
अहिले गएर बनाऊ, बेला बेला बिरामी भइरहन्छौ भने मान्दैनौ, अनि सजिलो हुन्छ।
तर त्यो अस्पतालको कुरा नसम्झाउ हेर बुढी, अस्पतालको कुरा सम्झ्यो भने यिनको मलाई साह्रै माया लाग्छ हेर्नुहोस् है। म अस्पतालमा हुँदाखेरि मलाई एकदम बेसकन खोकी लाग्थ्यो हेर्नुहोस्, ए एकदम खोकी लाग्ने गरेर खोकी लागेर यत्रो डल्लो डल्लो खकार आउँथ्यो हेर्नुहोस् मेरो है। त्यो बेलामा मुखैमा भाँडो ल्याएर थापिदिने, टाउको थिचिदिने, छातीमा मालिस गरिदिने, त्यो गरेर देख्दाखेरि चाहिँ त्यही 2 महिना चाहिँ मेरो आफ्नै बुढी जस्तो लागेको थियो यिनीहरूले। नत्र अरू बेला त खालि एउटा एउटा गरेर कुट्छे पिट्छे आफ्नो बुढी पनि होइन जस्तो लाग्छ यिनीहरू।
हेर त्यहाँ भने हेर त्यहाँ
ए बुढी खै हात देऊ त, हात देऊ।
हात देऊ, किन फेरि हात चाहिँ
अँ त्यो अस्पतालको कुरा सम्झ्यो कि भित्रैदेखि माया ओर्लिएर आउँछ कि, त्यही भएर यसो माया गर्न मन लाग्यो आफ्नो बुढीलाई, हात देऊ भनेको।
माया ओर्लेर आउँछ। ल ल ल ल
यता
ल हात
आहा, मेरो बुढीको हात कति मुलायम मुलायम, ओहो हो हो, मखमलको कपडा सुमसुम्याएको जस्तो।
ए
यो मेरो बुढीलाई मैले यो हरेक वर्ष त्यो आउँछ नि, के अरे बुढी त्यो
हरेक वर्षमा त जे पनि आउँछ नि, दसैँ आउँछ
हे तेरिका त्यो भने होइन, त्यो जाडो जाडो महिनामा आउने त्यो के त त्यो भ्यालेन्टाइन डे कि भ्यालेन्टाइन डे हुन्छ नि, हो त्यो बेला मैले यिनलाई यसो गरेर यसरी गरेर गुलाबको फुल दियो भने अहिले पनि याद आउँछ नि, त्यस्तो माया लाग्छ, असाध्यै माया लाग्छ।
ए हो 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 ए माया
त्यो अस्पतालको कुरा सम्झ्यो भने त म मेरो बुढीलाई हरेक दिन भ्यालेन्टाइन डे मनाउनु मन लाग्छ हेर्नुहोस् मलाई, त्यस्तो माया लाग्छ, असाध्यै माया लाग्छ, असाध्यै माया लाग्छ।
एकदम माया।
ए बुढी यो औँठी एउटा निकालेर काम सार्नु त त्यो।
औँठी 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 हेर त्यहाँ कति न माया गर्ने जस्तो भएर कस्तो लाज नहुने यो मान्छे देख्दा मलाई दिक्क लागेर आउनु थालिसक्यो भने कहिले पैसा मागेछ, कहिले गहना मागेछ, कहिले कमाएर ल्याएर दिएको छौ गहना?
ए तेरि कुरै बुझ्दैन कि अहिले काम चलाउँ पो भने त अहिले। ए
काम चलाऊ। अहिलेसम्म एउटा गहना बिहे भएको यत्रो वर्ष एउटा गहना जोडेर दिन सकेन। यो गहना सहनाको कुरा छाड है, यत्रो वर्ष भइसक्यो मैले तिमीलाई सम्झाएको, आज तिमीलाई म अन्तिम पटक सम्झाउँदैछु, यो चुरोट सुर्ती नखाऊ क्या, यसले रोग लाग्छ, रोग
ए बुढी त डाक्टर नि भयो, पल्टिने रहेछ त बा। चुरोट खायो भने रोग लाग्छ, नचाहिने नचाहिने कुरा गरे बस्छ।
लाग्छ क्या, लाग्छ, रोग लाग्छ, आँखामा लाग्छ।
कहाँ लाग्छ? खोइ त सबै त स्पष्टै देखिरहेको छु।
धन्न आजसम्म देखिरहेको छ। यस्तै ताल हो भने तिमीले यो चुरोट सुर्ती खान नछाड्ने हो भने यो दिनदिनै तिम्रो आँखा कम देख्दै जाने, कानले कम सुन्दै जाने, अनि त्यति मात्र होइन, अनि यो मुटुमा, फोक्सोमा, कलेजोमा अनि यो पाठेघरमा शुद्ध रोग लाग्ने गर्छ क्या।
ए ए यो बुढीको दिमागमा ग्यास्ट्रिक भयो जस्तो छ क्या। ए अब मैले चुरोट खाएर मेरो पाठेघर बिग्रिन्छ अरे लौ। मेरो पाठेघर बिग्रिन मेरो पाठेघर हुनु परेन बुढी।
तेरिका मैले तिम्रो नभएर के भयो, मेरो छैन भने?
ए अनि मैले चुरोट खाएर तिम्रो पाठेघर चाहिँ कसरी बिग्रिन्छ?
ए मेरो पाठेघर बिग्रिनलाई, मलाई रोग लाग्नलाई मैले चुरोट तान्नु पर्दैन क्या, र तिमीले ताने चुरोटको धुवाले मलाई पनि असर गर्छ।
ओहो, भनेपछि मैले खाएको चुरोट धुवाले तिमीलाई असर गर्छ।
हो, त्यही त भन्दैछु त।
ए यसको मतलब मैले खाएको खानाले तिमीलाई पेट भर्छ।
हेर न भने खालि उल्टो उल्टो। यहाँ सुन, अब तिमी प्रत्यक्ष धुम्रपान कर्ता अनि म अप्रत्यक्ष धुम्रपान कर्ता।
के हो यस्तो भने फेरि यो?
यस्तो भने चाहिँ तिमी यहाँ बसेर एक खिली चुरोट तान्छौ, अनि त्यो चुरोटको जम्मा 30% धुवा मात्र तिमीले सेवन गर्छौ, अनि त्यसमा बाँकी रहेको 70% धुवा हुँदैन हो, त्यो चाहिँ यतै वरिपरि वातावरणमा गएर मिसिन्छन्। अब हामी यहाँ बसेर सास लिन्छौँ, सास लिँदा त्यो चुरोटको धुवा भित्र जान्छ, फोक्सोलाई असर गर्छ। तिमी एकजना कारणले कतिजना के अरे उयो हुने रोग लाग्ने भयो।
ओहो, भनेपछि त त्यत्रो पैसा तिरेर ल्याएको चिज त अहिलेसम्म धेरै घाटा पो भइसकेको रहेछ त।
अनि
त्यत्रो पैसा तिरेर ल्याएको चिज त जम्मा 30% मात्रै मैले खाँदो रहेछु, बाँकी 70% त मेरो छेउमा बसेर फोकटमै यिनले खाँदो रहेछन् बा। ए बुढी, उसो हिसाब गरौँ, मैले 10 रुपियाँ खिली तिरेर ल्याएको चिजको 3 रुपियाँको मात्रै मैले खाँदो रहेछु, बाँकी 7 रुपियाँको तिमीले नै खाएको रहेछौ। त्यही भएर अहिलेसम्मको सबै हिसाब किताब गरेर त्यो 70% पैसा फिर्ता देऊ त मलाई। 5-10 वर्षलाई ढुक्कै।
ए 5-10 वर्षको लागि, 5-10 वर्ष होइन जिन्दगीभरलाई ढुक्क भए पनि हुन्छ, गए हुन्छ, तिमी गए हुन्छ भनेको मान्दैनौ भने तिम्रो कारणले यत्रोजना रोग लाग्छ भने तिमी निक्लेर गए हुन्छ क्या।
ए बुढालाई घरबाट घिच्याएर निकालेर पठाएर यो बुढासँग बस्यो भने मलाई पनि रोग लाग्छ, मेरो पनि पाठेघर बिग्रिन्छ भनेर त के पहिलो जाने विचार गर्यो के?
सम्झेर राख्नु झन्, जान पाए त बरु जान्थे कि।
ए
ए तिमी जस्तो गनाउने गन्धे मान्छेसँग बस्नुभन्दा त बरु म त अर्कै ठाउँ गएको भए। त्यहाँ होइन, त्यहाँ दाँत देखाउनु पनि लाजले गरी हिँडेछ, लाज छैन।
मस्क्या हेर्नु नि, मस्क्या मेरो बुढी जान पाए त जान्थेँ नि, लान पऱ्यो नि। ऊ बेला अब आफ्नो दिमागले काम गरेन र यिनलाई ल्याइयो। हेर्नु, यिनलाई हेर्नु जाँदाखेरि लोड सेडिङको बेलामा परेको थियो। हेर्नुहोस्, लोड सेडिङको बेलामा त्यो बत्तीको टिलपिल टिलपिलमा त यसो अनुहार हेर्दाखेरि स्वर्गको अप्सरै जस्तो लाग्यो। ल हुन्छ केटी मलाई चित्त बुझ्यो भनेर लिएर आएँ। ल्याइसकेपछि सुहाग रातको रातमा यसो घुम्टो गरेर हेरे त म त तर्सेर डङडङ्ग लडेँ हेर्नुहोस्, डरले ज्वालामुखी जस्तो लागेर। यो अहिले पनि पड्के पड्के गर्छिन् खालि।
पड्के पड्के गर्छ, लाज साज छैन। राम्रो राम्रो कुरा त कहाँबाट याद हुन्छ, नचाहिने नचाहिने कुरा याद गरेर
ए के लडेर होला यो बुढी, अब त्यो घुम्टो गरेसँग कुरा गरेर त हुन्छ भन्न कस्तै कुरा हो। भनेपछि आजै राति सिकुचा खाने तयारी गरिसक्यो भने तिमी
किन फेरि, किन फेरि के चिज
यत्रो झोला सोला त ठिक्क पारेर राखेको देख्छु त, पोको पञ्चर।
झोला? त्यो त्यो हाम्रो छोराको झोला, ठुलो दिदीको छोराको।
ल यिनको दिमागको तार चाहिँ मुस्किल छ। म बाउ नभनिकन छोरो चाहिँ कहाँबाट आए बुढी? कि तिमी आफूले आफूलाई पार्वती माता सम्झ्यौ? आफ्नो मैलबाट पुत्र उत्पत्ति गरेर।
हेत्तेरिका केही चिज पनि सम्झिँदैन यो मान्छेले त, मलाई साँच्चै दिक्क लाग्न थाल्यो है। अब त्यो त पहिलो श्रीमतीको छोरा थिएन, सानै बेलामा हराएको, बखते क्या बखते।
ए बखत
यत्रो वर्षपछि घरमा फर्केर आएको थाहा छैन है।
ए फर्केर आएथ्यो?
आइसक्यो त बिहान आएको
के थाहा छैन, यत्रो सानो बेलामा हराएको, मैले त अब घर फर्केला भने आशै
थियो, त कहाँ पो गयो
कहाँ गयो त अनि त्यो बखते? खोइ कता गयो?
अब यति रमाइलो ठाउँ छ, उता कतातिर घुम्न गयो होला?
ऊ त्यो पछाडि त्यो क्याप लाउने हो कि ऊ त्यो पछाडि?
कुन कहाँ हुन्छ? होइन भने होइन, अर्कै आएको त्यहाँ कहाँ गएछ साथी?
होइन,
बाटोतिर उता कतै भेट भएन।
कता गयो त त्यो रात?
ए चिन्दैन क्या, आफ्नो टोलको मान्छे चिन्दैन। त्यो पल्ला घरको
ए त्यो कहाँ गयो त अनि यो?
कहाँ गयो कहाँ?
अरे घरमा आराम साराम गर्नु भने छैन।
ढोका रे बामा, दुवैजना आएर हुनुहुन्छ नि।
ओहो भाग्यमानी।
भाग्यमान भनेर नाकमा नाक साथ फुटाइदिए।
ए अनि ढोक गरेँ बा भनेर टाउको खुट्टामा नल्याएपछि खुट्टा टाउकोमा ल्याउनु पऱ्यो नि।
ल्याएर झम्मा हामी त यहाँ हो भने फेरि गनाउनु पनि कस्तो गनाएको कि खुट्टा गनाएको आमा
तेरो बाउ गनाएको क्या, तेरो बाउ
बाउ गनाएको
बनाएर ठसठस भएर हिँडिरहेको सुन लगाएको
हो र भने के बाबा बाउ साँच्ची गनाएको
ए ए ए बाउ, ए के हो तिमी यता यता के भएछ यसलाई आज अचानक यो? हेत्तेरिका।
यस्तो गनाएर के भयो अरे अझै गनाएर
अनि ओहो बाबु तिमी त छि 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 छि, हेत्तेरिका कति फोहोरी भएको भने यो। ल ठिक भयो भयो कि भएन? अनि बाबु तिमी त ओहो हर्लक्कै बढेर आएछौ त तिमी।
बढे बा बढे
हँ तिमी यत्रो वर्ष कहाँ हराएको थियौ, कहाँ अल्मलिएको थियौ? हँ तिमीलाई आफ्नो यस्तो स्वर्गको टुक्रा जस्तो गाउँ याद आएन?
आएको थियो बा,
यस्तो रातो रङ लगाएको आफ्नो घर याद आएन?
आएको थियो,
आफ्नो बा आमाको अलिकति याद आएन?
आएको थियो बा,
आएको थियो, आएको थियो। कहाँ थियो त अनि यत्रो वर्ष?
आएको थियो भने कहाँ गएको थियो त भनेर झ्याङमा हिर्काएर अब म चाहिँ भागेर उता भारततिर गएँ, उतैतिर काम गरेँ। अनि धेरै भएको थियो तपाईँहरूसँग पनि सम्पर्क नभएको, घरको पनि याद आयो, तपाईँहरूको पनि माया लाग्यो, त्यही भएर आएको म त।
ओहो त्यही भएर पो यो हाम्रो छोरा हेर्नु त बुढी, हँ भारत गएको भएर होला पुरै त्यो एउटा त्यो भारतको हिरो छ नि एउटा सलमान खान जस्तो पो देखिरहेको छ त हाम्रो छोरा त।
हो बा,
हँ ओहो अँ ओहो।
होला होला, मलाई पनि त्यस्तै लाग्छ। अहिले तपाईँले भनेपछि त झन् ठ्याक्कै हो कि जस्तो लाग्यो। अघि त बाटोमा आउँदै गरेको थिएँ, एकजना बुढाले पनि त्यस्तै भन्दै थियो।
बाटोमा आउँदा एकजना बुढा रे, बाटोमा आउँदा एकजना मात्रै बुढा भेटिन्छन् हामी क्या, कति छन् छन्।
ए तेरिका, त्यो तारेमाम बा क्या?
ए तारीमाम बा भन नि त अनि।
अँ तारेमाम बा, तिनलाई भेट भएको थियो, तिनले पनि यो मलाई यो सलमान खान जस्तो लाग्दैछ भन्दै थिए।
अँ के भन्दै थिए? ओहो
यत्रो वर्षपछि पनि बुढाले मलाई चिन्यो, त्यही पो अचम्म लाग्यो त।
हो र।
भेट्दा साथ के भन्दै थिए थाहा छ?
अँ
यहाँ सुन्नु।
तारेमाम तग्रो ल्याएर हो पेटो खट्रै भएर आएछ भनेको कति हाँस्ने, म त हाँसेर मर्ने भयो भनेको। तेरो बाटो हो त्यो चुरोट सुटी खाएर पुरै सुके नाच लागेको जस्तो भएर ल्याइरहेछ भनेको। कति हाँस्ने, म त हाँसेर मर्ने भयो भनेको। तर त चाहिँ एउटा इन्डियाको हिरो छ नि त, ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका भन्ने, त्यो हनुमान खान हो कि सलमान खान जस्तो भएर कति हाँस्ने, म त हाँसेर मर्ने भयो। अनि बाबु त चाहिँ यो चुरोट सुटी खान्छ कि खाँदैन? हेर बाबु, यो चुरोट सुटी त खानु हुँदैन है। यो चुरोट सुटी खायो भन्दा हामीलाई क्यान्सर स्यान्सर के के रोग लागेर हामी मर्न पनि सक्छ। त्यसैले यस्तो कहिले पनि जिन्दगीमा बिर्सेर खान पनि हुँदैन। ल घर जान लागेको होला ल घर जा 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 जा। कति हाँस्ने, म त हाँसेर मर्ने भयो। तेरो बाछी चुरोट सुटी खाएर मर्ने भयो कहाँ भन्दैछ। ल
ए नचाहिने नचाहिने कुरा गरेर बसेको। तिमीले यसरी चाहिँ बच्चा बेला घर छोडेर गएर दुःख पाउनु पर्ने थिएन कि बाउ? तर यो आमाले गर्दा त हो नि तिमीले घर छोडेर गएर दुःख पाउनु पऱ्यो।
आमा भने त फेरि आमा भने आमाले त राम्रो बोल्नै हुँदैन होइन? सानो बेलामा झन् उहाँ सानो बेलामा उहाँ बा अब तिमी जस्तो यो बेलैमाथि चुरोट सुर्ती खान सिक्ला अनि रोग लागेर चाँडै मरिन्छ। यसको साथीहरू त उहाँ चुरोट खाने गाँजा खाने भएर बेगारी भएर कोही मरिसके। अनि अहिले झन् यसलाई सम्झाएको, त्यो बेला पनि सानैदेखि चुरोटमा फसेन भने फस्दैन भन्न थालेर सम्झाएको, मरे मानेन।
मानेन मैले, मानेन।
अनि यसको दिमागमा केही कुरा घुस्यो भनेर एक झापड त्यहाँ हानेको, उहाँ घरै छाडेर निस्केर गएछ। यो सम्झाउनलाई हानेको उहाँ कहाँ मान्छे र घर छोडेर निस्केर गएछ।
सम्झाउने भनेर हुन्छ, बच्चालाई सम्झाउने तरिका हुन्छ नि। यसरी स्प्रिङ जस्तो हात घुमाएर यस्तो गरेर कानमा हानेपछि अनि बडर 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 मर्छ र।
कहाँ स्प्रिङ जस्तो हुन थुर्केर भने क्याममा हिर्काएर अहिले पनि आमा छोरालाई नै बोर्डर कटाइदियो होला। बा चुप लाग्नु। होइन आमा, तपाईँले हानेको त्यो एक झापड नै मेरो लागि राम्रो भयो, म सुध्रेँ, नत्र म पनि यो कुलतमा फसेर लागु पदार्थ सेवन गरेर सायद आज यो संसारबाट गइसकेको हुन्थ्यो होला। जे भयो राम्रो भयो। अनि बा, त्यो मेरो एकजना साथी थियो नि, जनार्दन भन्ने क्या, जनार्दन।
अँ। ए अँ।
अब पछि चाहिँ जनार्दन त्यति राम्रो नाम थियो, पछि चाहिँ जन, म जन भने डन, जन भने डन भनेर हिँड्थ्यो। त्यो भन्दा भन्दै अब स्कुल पढ्दा पढ्दा त्यो चुरोट खान थाल्यो, ए डन बन्नलाई चुरोट खानुपर्छ भनेर। अनि त्यसपछि गाँजा पनि खान थाल्यो, नसा बढ्दै गयो।
छि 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 छि।
पछि कलेज पढ्न जान थालेपछि त त्यो साथीहरूको लैलैमा लगाएर ड्रग पनि लिन थालेछ। ल हेर्नु त बिचरा अहिले त पढ्न पनि सकेन, मर्ने हालतमा पुगेको छ अरे।
ए कति राम्रो बच्चा। ए
स्कुल पढिन्जेल के भन्थ्यो थाहा छ? चुरोट खानालाई पुरा चम्किएर हेर्नु के भन्थ्यो, अरे मेरो साथी जन भने डन, जन भने डन, यो चुरोट खाऊ डन बनिन्छ, सान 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 सान, चुरोट खाएपछि डन बनिन्छ, डन, डन भने डन भन्थ्यो। अहिले बिचरा मर्ने हालतमा पुगेको छ।
ए त्यही त नि। ए यस्तो त्यो धेरै कडा कडा चिज त खानुहुन्न क्या भाउ। आफ्नो त एउटा चुरोट खाने मात्रै बानी छ भाउ, अरू केही त्यस्तो छैन आफ्नो त।
हो, अब चुरोट खाने बानी छ। अनि बा, तपाईँले अझसम्म यो चुरोट खान छोड्नु भएन भने ए तेरिका, अब म आएँ, म तपाईँलाई धुम्रपान गर्न दिन्न।
हेत्तेरिका भाउ, यो के अरे त्यति कडा चिज त होइन के होइन, त्यही पनि मलाई यो नभई हुन्न के भाउ। यो नखाएसम्म मलाई धेरै गाह्रो भइरहन्छ के भाउ, छाती नै भारी जस्तो भइरहन्छ के भाउ।
है त्यस्तो हो बा, यो अमली भएपछि छोड्न गाह्रो हुन्छ क्या। तर यो चुरोटमा सुर्तीमा चाहिँ निकोटिन नामक विषादी हुन्छ, यसले तलतल बनाइरहन्छ अनि गाह्रो हुन्छ छोड्नलाई, तर यसले धेरै प्रकारको रोग लगाउन सक्छ क्या बा।
धेरै प्रकारको रोग।
अनि त
तिम्रो आमा पनि त्यही भन्दै थियो, तिमी पनि त्यही भन्छौ।
अब भएको कुरा भन्नु पर्यो नि त बा। अब यसले चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गमा रोग लगाउँछ, यसले चाहिँ 35 प्रकारको भन्दा बढी रोग लगाउन सक्छ। के के रोग लाग्छ भने सुन्नुहोस्, फोक्सोमा लाग्ने दम रोग, मुटुमा लाग्ने हृदयघात, उच्च रक्तचाप, प्रेसर।
ओहो। अँ। ए त्यो खाना पकाउने प्रेसर भयो।
खाना पकाउने प्रेसर बाबु, खाना पकाउने प्रेसर बाबु, खाना खाने चिज चाहिँ खाने होइन, चुरोट सुरोट के के खान्छ, खाना पकाउने प्रेसर, ब्लड प्रेसर क्या, ब्लड प्रेसर सानो सानो कुराहरूलाई चाहिँ खाना पकाउने प्रेसर।
ए अनि ब्लड प्रेसर हो नि त त्यो के, अनि आफै त्यो प्रेसर पड्किए जस्तो पड्किरहेको नि।
ल त्यो ब्लड प्रेसर, मस्तिष्कघात, मूत्र थैलीको क्यान्सर, हात खुट्टा कुहिने तथा झर्ने, निमोनिया, टिबी जस्ता रोग लाग्छन्। अनि सुन्नुहोस् बा, यो चुरोट सुर्तीको सेवनले चाहिँ यो हाम्रो ओठको, मुखको, भोजन नलीको पनि क्यान्सर हुनसक्छ। यसको साथै यसले यो हाम्रो आमाशय, प्याङ्क्रियाज र श्वास नलीको पनि क्यान्सर गराउन सक्छ क्या बा।
ओहो, भनेपछि बाबु यसले आमा सेला मात्रै बिगार्छ होइन भाउ, बाबु सेला त केही पनि गर्दैन नि।
हेर न भने भनेपछि यसले आमाशयलाई मात्रै बिगार्छ नि बा, बाउशयलाई त के गर्छ, पुरा बाउलाई बिगार्छ, बिगार्छ हेर गनाएको।
ए बाबु यता आउनु, यता आउनु।
हजुर के
तिमी अघि त्यो लक्षणहरू बताइरहँदाखेरि मलाई यो दुई चारवटा लक्षण चाहिँ हो कि हो कि जस्तो डर लाग्यो कि भयो।
के हो हो
यो अझ छाती पनि एकदम भारी जस्तो भइरहन्छ, सास फेर्नु गाह्रो भए जस्तो हुन्छ, अनि खाना खाँदाखेरि पनि भाउ यहाँदेखि यहाँसम्म चर्र पोले जस्तो हुन्छ।
वाह वाह ल हो, यो सबै धुम्रपानको कारणले गर्दा यस्तो भएको हो। ऊ लक्षण त्यहाँपछि अब के के हुन्छ हेर्नु नि, के के हुन्छ, यहाँदेखि यहाँसम्म प्रेसर हेर्नु त, अनि यहाँदेखि यहाँसम्म।
ए यहाँदेखि भन्दैछु,
यहाँदेखि पोले
तपाईँ चुप लाग्नु, तपाईँ बोल्दै नबोल्नु, त्यतिकै बोल्नु, यहाँदेखि यहाँसम्म प्रेसर हेर्नु त।
हेर, यहाँदेखि पोले भइरहेको।
अनि के भन्यो भने तपाईँ चुप लाग्नु, यहाँदेखि यहाँसम्म प्रेसर।
ए बुढी यहाँदेखि भनेको ए यस्तो नि मलाई सम्झाएको कि तर्साएको यो?
ए अझ सम्झाएको कि तर्साएको, सम्झाएको कि तर्साएको? मैले त तपाईँलाई सम्झाइरह, हामीले त तपाईँलाई सम्झाइरह। यदि तपाईँले हामीले भने मान्नु भएन भने यो चुरोट खाँदै जानु भने तपाईँलाई यत्रो ठुलो ठुलो रोग लाग्छ, अनि त्यही रोगले सताउन थाल्छ, त्यही रोगले तर्साउन थाल्छ, बुझ्नु
ए तेरिका
हामीले त सम्झाएको कि तर्साएको, हामीले त सम्झाइरहेको, यहाँदेखि यहाँ पोल्छ नि हेर्नु त,
ए कस्तो तर्साएको यो त? ए यहाँदेखि भने ओहो, यसको कुरा सुनेर त मलाई त डर पो लाग्न थाल्यो बा।
डर लाग्न थाल्यो।
म भनेपछि त यो धुम्रपान त गर्नुहुने चिज होइन रहेछ हो, सबै अङ्ग प्रत्यङ्गै बिगार्ने रहेछ यसले।
यस्तो पिस खाएपछि डर होइन नि, बिगार्छ बा, बिगार्छ।
त्यसै आजदेखि म यो धुम्रपान चाहिँ छोडिदिन्छु हो, चटक्कै छोडिदिन्छु।
हो छोडिदिनु पर्छ।
तर भयो यो चुरोट छोड्नको लागि खैनी सुर्ती चाहिँ अलिअलि मुखमा च्यापौँ कि भयो, तनतन लागिरहन्छ।
ए नभन्नु हुने,
के
ए नभन्नु हुने आमालाई।
ए सुर्ती च्यापुम भन्यो होला होइन?
खैनी सुर्ती चाहिँ च्यापुने, खैनी सुर्ती। ए बा बा, यहाँ
क्या कति भन्नु?
आमालाई नभन्नु भन्दा
ए आमालाई नभन्नु, यस्तो कुरा भन्न पऱ्यो नि त। यहाँ सुन्नुहोस्, यो खैनी सुर्ती पनि खानु हुँदैन। यो खैनी सुर्ती जस्तै यो पुर्खा, पान पराग, यो पराग, भोला पुकार यो पनि खानु हुँदैन।
ए यो भोला पुकारको कुरै नगर भाउ, यो भोला पुकार त महा खत्तम छ भाउ, खत्तम, महा बदमास।
किन नि? ए थाहा रहेछ, थाहा रहेछ।
यहाँ टोल टोलमा मान्छे कुट्दै हिँड्छ बच्चाहरू दुईजना।
ए टोल मान्छे कुट्दै हिँड्छ बच्चाहरू, टोल टोलमा मान्छे कुट्दै हिँड्छ बच्चाहरू। मैले मान्छे भोला पुकारको कुरा अरे, मैले त खाने प्याकेटको भोला पुकारको कुरा अरे।
के त
अब यो मान्छे भोला पुकार छ, टोल टोलमा मान्छे कुट्दै हिँड्छ, तर यो खाने प्याकेटको भोला पुकार चाहिँ घर घरमा, प्रत्येक घर घरमा टोल टोलमा मान्छे मार्दै हिँड्छ। साह्रै डेन्जर छ, खतरा छ बा। अनि यसको साथै मधु, नेहा, पिङ्की, मिठो सुपारी यिनीहरू पनि खानु हुँदैन, हुँदैन।
ओहो, बेसी मिठो सुपारी पनि खानु हुँदैन हो।
यसले चाहिँ यो हाम्रो ओठको, यो जिब्रोको, मुखको क्यान्सर गराउन सक्छ क्या बा।
ओहो, म त यो बच्चा बच्चाले खाने गुलियो सुपारी त के बिगार्ला र भनेर मजाले खान्थेँ हो।
अब बच्चा बच्चाले खाने, अब तपाईँहरू जस्तो ठुलो मान्छे खाएपछि बच्चा बच्चाले खाँदैन, सिक्दैन, कुरा गर्नुहुन्छ। हेर्नु बा, हेर्नु बा, तपाईँलाई मैले कति सम्झाउनु होइन, तपाईँले केही पनि छोड्नु भएको रहेछ। तपाईँको आमाको बिछोड मैले यत्रो वर्ष भारत बस्दा सहिसकेँ, अब सहन सक्दिनँ। यदि तपाईँले हामीले भने मान्नु भएन भने, यसरी यो चुरोट सुर्ती खाँदै जानुभयो भने, यो चुरोट सुर्ती छोड्नु भएन भने तपाईँले सास फेर्न छोड्नुपर्छ, यो शरीरलाई छोड्नुपर्छ, यो संसारलाई छोड्नुपर्छ।
के हुन्छ? ल ए ल
अनि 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 तपाईँको बिछोड मैले सधैँको लागि
ए छोडिदिन्छु भने म सबै छोडिदिन्छु,
साँच्चै खानु हुँदैन, साँच्चै छोडिदिनुहुन्छ, फेरि दोबारा त खानु हुन्न नि।
छोडिदिन्छु भने ए छोडिदिन्छु, खाँदैन भने खाँदैन,
म त तपाईँले यो खाना छोड्नु हुँदैन, अनि तपाईँले यो संसारलाई छोड्नु पर्ला भनेर कस्तो
छोडिदिन्छु भन्दैछु भन्दैछु, यहाँ सिनान लगाइदिएर कस्तो होला।
सुर्ती पुकार पनि याद गर्थ्यो।
झन् सलमान खान जस्तो हिरो हो छोरा हो भनेको त प्या प्यारो भएर ल एकचोटि हाँस्दै त, हो यस्तो राम्रो हाँस्ने मान्छे, ल हाँस्दै ल ल यस्तो राम्रो हाँस्नु हुँदो रहेछ छोरा।
राम्रो छ आमा, फेरि हाँस्नु,
ल बस, अब चाहिँ अब तिम्रो बिहे गर्ने, तिम्रो बिहे गरेर तिम्रो छोराछोरी मेरा नाति नातिना खेलाएर मलाई धेरै वर्ष बाँच्नु मन छ हेर बाबु।
मेरो बिहा गर्ने हो र बा।
त्यही भएर म यो खैनी सुर्ती चुरोट यस्ता चिजहरू अब सबै मैले त्यागिदिन्छु बाबु। म अब
ल हेर त, यति राम्रो कुरा अनि मेरो बा अघि त मूर्ख जस्तो बनेर केही कुरा नबुझ्ने जस्तो बनेर। ल ठिक छ बा, त्यसो भए मेरो बिहा गर्ने, मेरो छोराछोरी यानि कि तपाईँको नाति नातिना खेलाउने हो भने तपाईँ धेरै वर्ष बाँच्नुपर्छ। धेरै वर्ष बाँच्नको निम्ति चाहिँ यो सुर्ती चुरोट चाहिँ छोड्नुपर्छ बा।
भनिसकेँ त अब सबै छोडिदिन्छु भनेर।
ल ल ल ठिक छ, एकदम खुसी लाग्यो। हेर्नु अलिअलि पढाए पनि काम लाग्दो रहेछ, अलिअलि के पढाए त धेरै नै काम लाग्छ। यो हाम्रो ईशानेश्वर माविमा पढाउने एकजना सर हुनुहुन्थ्यो नि, भन्ने,
ए खड्का मार्छ
उहाँले चाहिँ हामीलाई यो सुर्ती चुरोट खानु हुँदैन भनेर सम्झाउनुहुन्थ्यो है। उहाँले सम्झाएको छ अहिले जिन्दगीमा काम लागिरहेछ भन्ने मलाई लागिरहेछ क्या। उहाँले सम्झाउनुहुन्थ्यो, उहाँले भनेको कुरा एक एक याद गरिन्थ्यो है। त्यसै भएर मैले जिन्दगीभर यो सुर्ती चुरोट खाइनँ र आज बालाई पनि छुटाउन सफल भएँ। उहाँले के भन्नुहुन्थ्यो थाहा छ? यहाँ सुन्नु
बाबु नानीहरू, हामीले ढुकेर पनि बिर्सेर पनि यो सुर्ती चुरोट, सुर्ती चुरोट र सुर्ती चुरोट खानै हुँदैन, खानै हुँदैन।
तेरिका। ए
यदि हामीले यो सुर्ती चुरोट खायौँ भने हामीलाई क्यान्सर, क्यान्सर, क्यान्सर जस्तो रोग लागेर हाम्रो मृत्यु समेत पनि हुन सक्छ। हामी मर्न पनि सक्छौँ। त्यसैले जिन्दगीमा बिर्सेर पनि यो विषको सेवन गर्दै नगर, खाँदै नखाऊ है, खाँदै नखाऊ।
भनेर सम्झाउनुहुन्थ्यो। ल त्यही भएर मैले जिन्दगीभर यो सुर्ती चुरोट खाइनँ। ल
उहाँ जस्तो राम्रो मार्साब पनि थियो। अर्को एकजना थियो भाउ, त्यो हाम्रो त्यो भगत नारायण के त, ए एकचोटि यहाँनिर यो स्कुल अगाडि त्यहाँ गाडामा त्यो के के बेच्नु ल्याएको छ, झन्डै ढुङ्गा टिपेर हानिदिएको।
को त्यो पुर्खाहरू पानपरागहरू तपाईँलाई याद छ त्यो बेला के भन्नुहुन्थ्यो थाहा छ?
त्यो मिठो सुपारीहरू किन नहुनु।
उहाँले भने याद रहेछ, त्यो उहाँले भनेको पनि कुरा याद छ मलाई। के भनेर गाली गर्नुभएको थाहा छ त्यति बेला? यहाँ सुन्नु, आज तिमीले गर्ने होइन के? आज तिमीले गर्ने होइन के? त्यो हाम्रो स्कुलको अरपर चाहिँ यसरी यो पराग सराग के के बेच्ने ल्याएपछि, यस्तो बिस बेच्ने ल्याएपछि हाम्रो केटाकेटीलाई यो खाने बानी ल्यायो भने के हुन्छ भन त? तिमी त खत्तम मान्छे, काम नलाग्ने मान्छे, एक नम्बरकै काम नलाग्ने मान्छे, खत्तमै मान्छे छ। यो लिएर गइहाल त, ल भने फेरि झ्याम्म लगाएर गाला हिर्काएर तिमीलाई चाहिँ म यहाँबाट लखाइदिन्छु, ल तिमी कामै नलाग्ने मान्छे, ल गइहाल। भन्यो भने त्यस्तै सम्झना त्यो बेलादेखि त मान्छे आएर ल।
त्यही यस्तो यस्तो राम्रो राम्रो मान्छे हाम्रो यहाँ टोलमा थिए। एकजना सबभन्दा खतम मान्छे, त्यसले सबैलाई बिगारेको, यो चुरोट खैनी सबै खान सिकाउने। त्यो माथिको त्यो पाँडेको भाइ भाँडे क्या, भाँडे, त्यो भाँडे सबलाई भँडुवा, सबैलाई भाँडेर हिँडेर बिगारेको।
ए पारेको भाइ भाँडे हो, तिमी त गाउँकै काम नलाग्ने मान्छे, गाउँकै भाँडा मान्छे, सबलाई चुरोट खान तिमीले सिकाए, मलाई सबै सिकाउनु खोज्दै थिएँ। ल एक दिन म स्कुल जान लाग्यो, के भन्दै थिएँ थाहा छ? यहाँ सुन्यो, चुरोट दिएर फकाएर
कतै पऱ्यो नि लै लै। कहाँ जाने लाग्छस् थाम्न? यता आइज यता। कहाँ जान लागेको त?
भने, मैले स्कुल जान लागेको बा भने
स्कुल जाने लागेको रे। स्कुल गएर तैँले के सिक्छस्? त्यही पढ्न सिक्ने होइन? स्कुल गएर तैँले अझै सिकिस् पनि। ए फर एप्पल, एप्पल माने सुन्तला। हल्का फुल्का इङ्ग्लिस त मलाई पनि आउँछ नि होइन? बी फर बल, बल माने त बलै भयो।
ल बल भने त बलै
सी फर क्याट, क्याट माने भैँसी होइन क्यारे कुकुर।
उल्टो पाल्टो सिकाएर
अब सुन, तँलाई म सिकाउँछु नि होइन?
काम नलाग्ने।
कबाट खरायो, खबाट घरायो, अबाट तेरो बुद्धि कता हरायो?
ए नेपाली त ठिकै पढाउँछ। ल
जबाट अब म तँलाई चुरोट खाने सिकाउँछु नि होइन? चट्ट बगलीबाट यसरी निकाल्यो, चारारारारारारा सल्काएर फाल्दा त मेरी आमै नि त कतै पऱ्यो नि लै लै। स्वर्गीय आनन्द नै आउँछ नि ट्याम्न।
भन्दै थिएँ। साँच्ची त्यो बुढा के भयो अहिले, कहाँ पुग्यो?
अब स्वर्गीय आनन्द लिन जाने तयारी गर्दैछ बाबु। अब स्वर्गको भिसा लाग्न लागिसक्यो, ओछ्यान परे 3 महिना भइसक्यो, अब यसपालि फर्केला जस्तो छैन बाबु।
हो र? ए
ए बुढा जान लागिसक्यो। ल अब हामी पनि जाउँ खाना खान जाउँ, भोक लाग्छ पनि भयो।
हो हो, ल त ल ल ल ल ल,
ल रमाइलो, अब हामी खाना साना खाएर आराम गरेर अनि फेरि रमाइलो गरौँ है।
हुन्छ हुन्छ हुन्छ।
ल ल हामी अहिले एकछिनमा
होइन एकचोटि रमाइलो गरिदिउँ त बा।
गरिदिने
ए ल ल ल, धेरै भयो रमाइलो नगरेर। पहिला पनि मलाई यो खुसी लाग्दाखेरि चाहिँ यो टिभीमा आउने मान्छेहरूको हुन्छ नि, टिभीमा आउने मान्छेहरूको टिभीमा आउने मान्छेहरूको बोली बोलेर रमाइलो गरिदिन्थेँ होइन।
हो र, खाना खाएर गरिदिने भने गर्ने अहिले नै। ल ल ल ल ल
आज चाहिँ यो हाम्रो बाले सुर्ती चुरोट छोडे उपलक्ष्यमा अनि म पनि घर आएको खुसियालीमा चाहिँ मलाई धुर्मुसले जस्तो रमाइलो गर्न मन लाग्यो, खुसियाली मनाउनु मन लाग्यो।
ओहो धुर्मुसले जस्तो।
हुन त त्यो बाटोमा रेल सेलबाट त्यो गाडीबाट आउँदाखेरि अलिअलि चिसो खाएर स्वर बिग्रिएको छ, त्यही पनि
ल एकछिन है त उसो भए। ल मैले यत्रो वर्षपछि खैनी सुर्ती चुरोट छोडेको उपलक्ष्यमा मेरो छोरोलाई चाहिँ धुर्मुसले यस्तो गरेर रमाइलो गर्न मन लाग्यो अरे। गराउने कि नगराउने? यस्तो अल्छी पाराले भनेर कसैले गराउँछ? गराउने कि नगराउने? कानको जाली नै जाला जस्तो यसरी भनेर कसैले गराउँछ? ल गराउने भए एकचोटि बेसकन ताली बजाइदियो नि त सबैले। हो यस्तो भनेर गराउनु। ल गरिदियो, ल ल गरिदियो।
हाम्रो बाले चाहिँ अहिलेको अहिले चटक्क सुर्ती चुरोट खाना छोड्यो कि यस्तो खुसी लागिरहेको छ कि, यस्तो खुसी लागिरहेको छ कि म त यही खुसीले पागलै हुने भएँ, बाउलाउन नै लाग्यो क्या।
हो र
यही खुसियालीमा म एउटा गीत गाइदिउँ बा, गाइदिउँ आमा, दामी तरिकाले गाइदिन्छु, के मतलब एकदम स्वर बिग्रेर फेरि कस्तो गाह्रो भएछ नि, रेलबाट आएको इन्डियाबाट।
हो र ल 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 गाइदिउँ ल त, दामी तरिकाले गाइदिन्छ। अब के मतलब एकदम भित्रैदेखिबाट दिनुपर्छ कि बा, खतरा आफू त फेरि यो 20-25वटा सुरको धनी पर्ने कि कुन सुरबाट गाउने कुन सुरबाट, एकदम कन्फ्युज भएर गाइदिएँ ल।
ल
नाच्न पर्छ नि, फेरि नाच्न पर्छ।
ल ल ल ल तिमी गर।
ल ल कि नै, ल ल।
आउँदैछ एकैछिन।
ए ल ल
यहाँ गीत गाउन गाह्रो भएछ, हिही गरेर हाँस्छस्, अनि फेरि के हुने अरे भेट्यो नि, झन् कन्फ्युज भएर गीत गाउन गाह्रो भएछ भन्छ। अहिले फेरि के हुने अरे भेट्यो नि। गाइँ ल बा।
ल ल ल। ए हो, तिम्रो त यो माथिबाट भन्दा पनि तलबाट पो आवाज आउला जस्तो छ।
हजुर नचाहिने कुरा नगर्नु, माथि आएर भन्दा पनि तलबाट आवाज आउँछ।
ए धेरै पहल नगर,
ल ल ल ल गाइदिएँ गाइदिएँ गाइदिएँ, ल दामी तरिकाले गाइदिन्छु कि।
धेरै पहल नगरिक।
गर्छस् कन भाडे, गीत गाउन गाह्रो भएछ भन्दैछ। गाइदिएँ ल ल, ए गाइदिएँ ल।
ल ल ल ल ल
आयो आयो खकार त्यहाँ।
आयो। ए जा त त्यहाँ थुक्नु हुँदैन।
ए ल ल ल गाइदिएँ ल, दामी तरिकाले गाइदिन्छु कि।
ल ल ल
ए एकल कन्सर्ट सिन्धुली गाडी लेस्का बाडी सीतामा सीतामा कान्छी सीतामा सिन्धुली गाडी
ओ ओ ए ल बाबा जाउँ, ल जाउँ।
जाने। ल ल ल।